नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय कार्य समितिको बैठकले विभिन्न महत्त्वपूर्ण निर्णय गरेको छ। हिजो भारत 13 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले नेपाल प्रिमियर लिगमा 8 टिम हुने, प्रदेशका 5 खेलाडीलाई जनही 15,000 पारिश्रमिक दिने र वाइवाई U19 राष्ट्रिय क्रिकेट प्रतियोगिता र निलम्बित पूर्व राष्ट्रिय खेलाडी अादिल अन्सारीको निलम्बन फुकुवाबारे महत्त्वपूर्ण निर्णय गरेको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले हिजो एक प्रेस विज्ञप्ति निकाल्दै क्यानको केन्द्रीय कार्य समितिको बैठकले विभिन्न 9वटा महत्त्वपूर्ण निर्णय गरेको जानकारी दिएको हो। प्रेस विज्ञप्तिको निर्णय नम्बर 1 मा भनिएको छ, नेपाल क्रिकेट सङ्घले 7वटै प्रदेश क्रिकेट सङ्घलाई 2 जना महिला र 3 जना पुरुष गरी प्रति प्रदेश 5 जना खेलाडीलाई यही सेप्टेम्बर 1 देखि लागू हुने गरी एक वर्षसम्म जनही मासिक रु 15,000 का दरले पारिश्रमिक उपलब्ध गराउने र 35 जना खेलाडीको पारिश्रमिक बापतको बजेट रकम प्रदेशमा निकासा गरी सम्बन्धित प्रदेशले नै खेलाडीसँग सम्झौता गरी पारिश्रमिक उपलब्ध गराउने निर्णय गरियो। त्यस्तै निर्णय नम्बर 2 मा हालै वेस्ट इन्डिज र अमेरिकामा सम्पन्न ICC man T20 cricket world कपमा उत्कृष्ट प्रदर्शन गर्न सफल राष्ट्रिय क्रिकेट टोलीमा समावेश खेलाडी र मुख्य प्रशिक्षकलाई रु 3 लाखका दरले तथा अन्य सपोर्टर स्टाफलाई जनही रु 1,50,000को दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरियो। त्यसै गरी निर्णय नम्बर 3 मा आगामी नोभेम्बर 30 देखि डिसेम्बर 21, 2024 सम्म काठमाडौँमा आयोजना गर्न लागि नेपाल प्रिमियर लिग एनपिएलमा 8 फ्रेन्चाइज टिमहरूको सहभागी रहने निर्णय गरियो। त्यस्तै 4 नम्बर निर्णयमा वाइआई U19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा यही सेप्टेम्बर र अक्टोबरमा कोशी प्रदेशमा आयोजना गर्ने निर्णय गरियो। त्यस्तै निर्णय नम्बर 5 मा सङ्घको वार्षिक कार्यक्रम अनुसार सञ्चालन गरिने इलाइट कप क्रिकेटको प्रतियोगिता यही अक्टोबर अन्तिम सातादेखि मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा आयोजना गर्ने निर्णय गरियो। त्यस्तै निर्णय नम्बर 6 मा आइसिसी U19 महिला विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप यही सेप्टेम्बर 15बाट दाङको लमहीमा प्रथम चरणको बन्द प्रशिक्षण सञ्चालन गर्ने निर्णय गरियो। प्रेस विज्ञप्तिको 7 नम्बर निर्णयमा नेपाल क्रिकेट सङ्घले आह्वान गरेको सूचना बमोजिम सङ्घमा प्राप्त आवेदनहरूमध्ये श्री लेखबहादुर छेर्तीको संयोजकत्वमा श्री युनिल श्रेष्ठ र श्री मुर्तुजा हवारी सदस्य रहने गरी 3 सदस्यीय राष्ट्रिय छनौट समिति गठन गर्ने निर्णय गरियो। सङ्घको 8 नम्बर निर्णयमा सङ्घको वार्षिक साधारण सभा यही 2081 असोज 11 र 12 गते गण्डकी प्रदेशको पोखरामा आयोजना गर्ने निर्णय गरियो। एकदमै महत्त्वपूर्ण तथा अन्तिम निर्णयमा म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय खेलाडी अादिल आलमको निलम्बन फुकुवा प्रक्रियाबारे सङ्घको अनुशासन समितिबाट प्राप्त प्रतिवेदनका सम्बन्धमा छलफल हुँदा उक्त प्रतिवेदन एवं आवश्यक कागजातहरू क्यान इन्टिग्रिटी कमिटीका संयोजक मार्फत आइसिसी एन्टी करप्सन युनिटमा पेश गरी आइसिसीबाट प्राप्त निर्देशन अनुसार सङ्घबाट निर्णय गर्ने सहमति गरिएको छ। साथीहरू, नेपाली खेल तथा खेलकुदसँग सम्बन्धित नयाँ नयाँ अपडेटका लागि मेरो खेललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।